भोलि हाम्रो मुन्धुम ट्रेलमा लेक लाग्छ भनेर आमाले मकै भुटिदिनुहुन्छ। हाई भनिदिनु, हाई। बदमास यहाँ छ। यहाँ मकै फेरि छोड्दैछ नपुग्ने भएर।
तिम्रो
मकै भटमास रेडी। भोट दिने मान्छे। हाम्रो मुन्धुम ट्रेलसम्मको यात्रा सुरु भयो। माताजी, भाइ हेलो भन्दै। ए ल साथी। अब हामी चाहिँ यो ठ्याक्कै बादल लागेकोमा हो पुग्नुपर्ने। तिनवटा बाटो छ, यो पारीबाट जान मिल्छ, बिचबाट, अनि यता लेफ्टबाट पनि मिल्छ। हामी चाहिँ लेफ्टको बाटो भन्ज्याङबाट मुन्धुम ट्रेलको मेन बाटो भेट्दै भेट्दै आज माथि नै गएर बस्ने अनि भोलि फर्किने कुरो हो। त्यसैले हामी चाहिँ अब हाम्रो यो दरबारबाट बिदा। ल के गाडी लिस् भन्दा कान्छा?
कुदाउनु ल्याएको? के लिएर जानु?
ऊ गएको साउने डाँडा। म कञ्चन हो। ए तेरा। भोलि आउँछु अनि भेट गर्नुपर्छ है। ल अँ म आउँछु नि।
दादाको घरमा आउँथ्यौ? रहेछ भने त आफैलाई घाटा। खालि यसमा च्याक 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 पार्दै
वाटरप्रुफ जुत्ता छिराइएन। अँ माथिबाट चाहिँ हल्का हल्का छिर्छ, त्यो पुरानो भयो नि त, फेरि लगाइरहिएन नि त।
प्लस यस्तो खालि हुँदाखेरि छिरि नै हाल्छ क्या। पुरै उयो हुँदाखेरि।
अँ यहाँ त चढाउनु पर्छ नि त यस्तो। ल ऊ त्यहाँ उसमा चढान, चढाएर स्याउला चढाउनु पऱ्यो नि त। ल अब चाहिँ हामी उकालो हो। भैँसी तान्नेहरू आम्मामा बर्खामा होला नि त। ल ठिक छ। आम्मामा।
त्यही ढलभित्र।
बर्खामा त ठुलो हुन्छ नि त यहाँको पानी। यो त भिजी कल्ली पो हाल्ला जस्तो छ त हौ यो। भरेदेखि साथी साथी पो यहाँ मन नपराउने अवस्था होला जस्तो छ सिँढीले गर्दा। यो त अनि माथि मुखैसम्म छ, त्यहाँ बौद्धसम्मै। ए ठिकै छ त्यसो भए त। चाहिँ यहाँ सिँढी थिएन क्या, यत्तिकै यो बारीबाट निस्केर जानु पर्थ्यो। ओ रापसाप भइसक्यो। अहिले चाहिँ हामी सुर्के आइपुग्यौँ। यो चाहिँ पातल भन्छ जङ्गल। हामी पारी घर देखिएकोबाट आएको। अझै यस्तो उकालोहरू लट्स अफ उकालो चढ्नु पर्ने छ। यो चाहिँ सेलु स्ट्रबेरी गाउँमा पाइने। साथी ठिक छ? म मन पर्नु छोडेको हो।
क्याच हानेको हो के?
अन्त भिडाएर पठाइदिनु।
यहाँ कहाँ त्यस्तो हुन्छ। आलुबारी,
सुरु भइहाल्यो।
आलु खेती। अब त यताको मेन नै आलु खेती हो। अब मकै पनि हुन्छ नर्मल्ली, तर आलु चाहिँ मेनली रोप्छ यता। अनि यहाँ चाहिँ गुम्बा।
देख्यौँ होइन साथी हामीले हिजो।
अँ, त्यो माथि स्कुल भएकोमा अस्ति कहिले राप्ने गरे जस्तो लागेको थियो। सुस्मी नानाको लागि केही मेसेज दिनु चाहन्छ साथी? सुस्मी नानाको लागि।
गल्ती मेरो थिएन, म त थाहा थिएन जाने भने यसले नै भनेको।
होइन, त्यो उकालोको पनि कुरा गर्न।
ए एक प्रकारको नानालाई के ब्लेसिङ पनि हो, ब्लेसिङ इन डिस्गाइज। हामीले ढिलो प्लान गरेको
अँ।
मैले पानी डिहाइड्रेसन छिट्टो हुन्छ कि त्यही भएर साथीलाई जान टाउको प्रायः दुखिहाल्छ। यो टाउको चाहिँ हुँदा एक बोतल पानी बोकेरै हिँड्नु।
चिसै लुगा लाएर हिँड्न पऱ्यो, सुस्तै नाच्नु। अब चाहिँ हामी मुन्धुम ट्रेलको स्टार्टिङ पोइन्ट पुग्न लाग्यौँ, तर उकालोले चाहिँ सबको रापसाप हानिरहेछ। साथी कस्तो भइरहेछ त? हामी चाहिँ यो बाटोबाट आएको, हाम्रोतिरको चाहिँ स्टार्टिङ बाटो यही हो।
साथी
यहाँनिर चाहिँ यो डिस्टेन्सहरू लेखेको बोर्ड थियो, कसले फालिदिएछ। कतिमा पुगिन्छ यहाँबाट अब हामी? 2 घन्टा 3 घन्टा? 2-3 घन्टामा माथि पुगिन्छ। साथी त्यत्रो उकालो चढेर आयौँ, हेलो भन्दै।
यही पारा थिएन अहिले त, तर ठिकै हिँडाइ पनि खासै त उयो भएको छैन त्यो उकालोमा।
ल अब एकछिन यहाँ रेस्ट गर्छौँ अनि पानी सानी खाएर खाजा खान चाहिँ हामी अलिक माथि जान्छौँ। साथी
बोल
यो उकालो हेरेर के भन्नु मन लागेको छ?
नानालाई, नानाले कोही के गर्नुहुन्थ्यो भनेर याद आइरहेको छ। तर देखाइदियो नानालाई पनि।
झुन्ड्याउँदै हो दुईतिरबाट।
कन्ट्याक्ट छैन
माथि रहेछ, यही होला लास्ट सबसे ठाडो उकालो। ठिक छ,
यो सिँढी भन्दा आएको सिँढी सम्झिँदा त
त्यो सिँढी त त्यो भइगयो। अहिले चाहिँ पानी परेर हामीले रेनकोट लगाउनलाई बिसाएको थियौँ, रेनकोट लगायौँ। अब चाहिँ कहाँ बिसाउने अरे हामी? चापे, माथि चापे भन्ने ठाउँमा बिसाउने। अनि अब छिटपुट छिटपुट गुराँस देखिँदैछ थोरै थोरै। अब धेरै चाहिँ माथि डाँडामै गएर देखिने हो। होइन, त्यहाँ बुझौँ भएन भने होमस्टेहरू पनि पाइन्छ नि आज, कस्तो नपाउनु।
झन् त्यस्तो बुढो मान्छेहरू त पत्काहरू जाने मान्छेहरू त आँटिरहेछ, हामी त झन् इनफ पुगिहाल्छ।
त्यो दामी बाफ उडिरहेको रहेछ,
जानु ढङ्ग हामी त त्यतिखेर।
पानी परेर ठिक्क यो तातो भुइँ भिज्यो नि त, अनि बाफ उठ्दैछ। अरू के, अब चाहिँ बादल लागेकोले गर्दा यत्तिकै देखिँदैन।
यस्तो छ, अब बिहान चाहिँ के हुन्छ भने बिहान आएको चाहिँ ठिकै भयो, किनकि बिहान फेरि चाहिँ यो सब यस्तो हट्छ क्या त्यहाँनिर, टाढा देखिन्छ होला सायद।
यता चाहिँ सुम्लिखा, सुम्लिखा पर्छ होइन यो पारी, सुम्लिखा पर्छ। यताबाट आएको हामी। अब बिस्तारै बिस्तारै उँभो ठाडै ठाडो डाँडा, यो डाँडै कटेर जानुपर्छ। यो चाहिँ पुरा पानी यहाँ अझै चुहिरहेछ कि मजाले बारी होइन, तर पनि
कहाँ राख्छस् बोतल चाहिँ? भर्दै बस्छस्?
अब यहाँ राख्नु पऱ्यो नि।
पानी कोटाउनु पऱ्यो नि त। ढुङ्गा एउटा ढुङ्गाले चाप चाप छोड्नु ल्याउँछु। ढुङ्गा लिएर माथि टेकाउनु पर्ने हुन्छ कि। अब हल्का प्रिमिटिभ त उयोवाला के भन्छ नि त,
हावाले यता र उता पार्दैन तेरो प्रिमिटिभ।
यतिकै भरिराख्यो भने हुन्छ नि त। छोडिदिए यो भरिन्छ अहिले। हावा त्यतापट्टि चाहिँ हावा चाहिँ दिनुपर्ने रहेछ नि, चढ्छ नि त अहिले। हामी चाहिँ अहिले
म पो अलमल अलमल पऱ्यो।
चापेमा छौँ।
साथी, म पो अलमल अलमल पऱ्यो।
ए भर्नै पऱ्यो होइन।
अरे कमाउन कमाउन
यो चाहिँ
हामीलाई नि अलिअलि अलिअलि
हाम्रो आजको फर्स्ट खाजा,
मुन्धुम ट्रेल प्रमोट गर भन्छ।
आमाले आफ्नै हातले बनाइदिनु भएको आलु।
अलिअलि हामीलाई नि यस बिटहरू।
त्यहाँ चाहिँ हामीले पानी थापिरहेको छौँ।
भाइलाई
यहाँ तल चाहिँ हामीले खाजा खायौँ। अब फेरि जर्नी चाहिँ कन्टिन्यू गर्दैछौँ। अनि मेरा दुईजना मुन्धुम ट्रेलको सहयात्रीहरू हुनुहुन्छ, मिस्टर निशान राई अनि निशान बायुङ राई, निशान बायुङ Rai all the way from Itahari, sorry Sundar Haraicha 4 Bansbari. अनि म चाहिँ सडानन्द 9 किमालुङबाट, यता पुनम तामाङ मेरो भाइ। ल अब चाहिँ गुराँस भन्दा नि यसलाई त चिमल भन्छ के, यो गुराँस होइन, यो चिमल हो, एउटा गुराँसकै प्रजातिमा पर्छ नि त। होइन, यो चिमल भन्छ यसलाई। अब हुस्से पनि स्टार्ट भइसकेको छ। अब हुस्सेले बाटो छोप्न थालिसक्यो। साथी त्यहाँ बस् त।
गलेको एक्टिङ हो यो चाहिँ।
के अरे मान्छे शेष फर्किन आँटिसक्यो। हिँड्छु, फिजिकली फिटनेस छु भन्ने मात्रै भइरहेको रहेछ क्या।
हिँड हिँड, तँलाई कसले भन्यो फिजिकल फिट छस् भनेर चाहिँ?
अलिकति पहाडको मान्छे हिँड्छु भन्ने त कुरा मात्रै रहेछ यार।
त ब्रोइलर भइसकिस् नि त। पहाड छोडेको कति भयो भन् त? पहाड छोडेको कति भयो?
पहाड छोडेको त भयो 12-13 वर्ष।
हामी ब्रोइलरै होस् नि त, के हो लोकल?
कसलाई कसलाई भिडियो पठाउने अरे? मलाई? किन के गर्नु? अब मासु खान्छ नि। त्यही पनि हाम्रो दर्शक दीर्घहरूको माझ म झ्याउ नमानिकन मेरो भिडियोलाई एडिट गरेर अपलोड गरिदिन्छु।
खतरा भ्लगर छ नि जस्तो खेल्छ कसलाई भन्नु पाउनु पऱ्यो भन्नु माया।
हाम्रो त गोप्रो पो छ, मोबाइल पुरा मोबाइलै अड्किदिइरहेको त्यहाँनिर।
होइन नि त, त्यो यस्तोहरू के साइकलमा चढेर हिँड्ने भ्लग बनाउनु उदयपुरको
सेन्जो भाइ, ए एमटिभी हो नि।
उदयपुरको एमपी पनि छैन त्यो त, के भन्छ त्यो त, खोइ केरा त।
यो मुन्धुम ट्रेलको सबसे बेस्ट पार्ट भनेको चाहिँ फोहोर फाल्ने पनि एकदम राम्रो बनाइदिनु भएको रहेछ कि। तर अब फाल्नेले फाल्यो, नफाल्नेले भत्काएर त्यतिकै छोडिरहेको हुँदो रहेछ। अब चाहिँ हामी यहाँबाट लगभग चाँडो हिँड्नेहरू त छिटै पुग्छ अरे। हामी चाहिँ अब 3 hours 3 to 4 आवर्समा चाहिँ माथि हाँसपोखरी पुग्ने रहेछौँ। अनि आज चाहिँ त्यतै बसेर भोलि चाहिँ घुम्दै घुम्दै फेरि अर्को बाटोबाट चाहिँ हामी घर फर्किने छौँ।
यता दायाँ बायाँ हेरिदिउँ न भाइ, नेचुरल ब्युटी
कहिले कहिले हरायो। एक राति पुगेन भने फेरि ल्याउन आउँछ कहिले। यिनीहरूले नि त्यो ड्रोनले यस्तो पछ्याउनु पर्ने होइन, टक्क उयो गऱ्यो।
अब चाहिँ हामी एक राते भन्ने ठाउँ आइपुग्यौँ। भन्दा नि यो पारिपट्टि एक राते। अब चाहिँ गुराँसहरू टोटल्ली नै देखिन थालिसक्यो, कति फुलेको छ भन्ने कुराहरू।
डाँडामा राख्नु सक्छ
अब
छोडेर छोडेर जानुपर्छ
तिमीहरूको गफ खुब जोतिर मिलिरहेछ है।
भाइले के भन्नु, भाइले के भन्नु, यहाँ छोडेर त्यहाँ जानुपर्ने हो।
त्यो पारि चाहिँ गुराँस फुलेको छ।
यति स्ट्रगल चाहिँ गर्नु पऱ्यो क्या, पछि इन्टरभ्यूमा कुरा गर्न पनि।
यतिको गऱ्यो भने चाहिँ हामी पनि यतिको माथि दिन्छौँ है।
किडनी साफ हुन आँटिसक्यो।
जोन तामाङले कस्तो भनेको छ, म विदेश गएर भाँडासाँडा मोल्नु पर्थ्यो।
अझ नि साथी हिजो त पिङ्क कलरको दिइरहेको थियो क्या रेनकोट त, पिङ्क कलरको।
कुन कलरको गुराँससँग मिक्स हुने रहेछ।
अनि
तर जोनको कन्सर्ट हेर्नु चाहिँ मलाई एकदम रहर छ हौ।
ए भ्याएको छैन, धरान आएको बेला केही इभेन्ट भएको बेला हो न, धरानमा केही भयो आज त आउँछ।
धरान के जोनलाई दिङलामा झिकाउ त
दिङलामा झिकाउनु त खासै दिङलाको मान्छेको उयो छैन त होला। हेलो, कसरी बिजी हो हिँडिरहेको छु अब।
के हो अरे त्यो बहिनीहरूलाई फोन गरेर
अब हिँडेको मान्छेले कस्तो बिजी हुन्छ?
त्यसको फेरि
ए माया
छुट्टै चलिरहेछ नि त
माया त माया हो नि।
पात जति सब झारेको छ।
पानीले, पानी प्लस हावा पनि ठुलै चलिरहेको रहेछ नि त्यता।
बादल सरी
जनचामलिङ रुन्छ है नगा,
फेरि हान्दैछ नि।
फेरि त्यसलाई डिमान्ड बढ्ला। आमा चाहिँ सानो रहेछ नि त,
बाउ चाहिँ यत्रो होला नि तपाईँको, बाउ चाहिँ भएको
बाउ चाहिँ ज्याद्रो रहेछ, बाउ चाहिँ खाइलाग्दो रहेछ।
उहाँ हेर्को है,
ब्राउन
उहाँ हेर्को।
के हो नानीको नाम? कति राम्रो रहेछ,
भर्खर उठ्या।
निन्द्राले होला छुर्पी किन्नु आएको।
हजुर। कता हिँड्नुभयो?
हामी माथि डाँडा हिँडेको। ए चिनिहाल्छ के फेरि आफू जस्तोहरू त कुकुरले पनि छिट्टो।
होइन।
ए छुर्पी लु, बेच्दाखेरि कसरी बेच्नुहुन्छ यो?
हजुर।
बेच्नु पनि हुन्छ होला होइन यिनीहरू?
के चाहिँ छ र?
छाउरा हजुर।
छैन, सोह्रचोटिको बच्चा हो।
ए ए ए यसको बाउ चाहिँ कहाँ छ?
यसको बाउ गाउँमा पारी।
ज्याद्रो होला त बाउ त, ठुलो होला।
ठुलै छ।
आइज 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 आइज
अर्को चाहिँ झन् लट्टै लट्टा भएको ठुलो रहेछ कि।
त्यो चाहिँ 3 महिनाको मात्रै हो त्यही त।
यो कालो चाहिँ, यो चाहिँ जेठो फेरि।
आइज।
अँ, त्यो चाहिँ 3 महिना भयो। अर्को चाहिँ भर्खर।
त्यहाँ मङ्गललाई त है कसले यादै गरेन होला।
माउ रिसाउँदैन रहेछ। ल
ए
आइज है ठुले, आइज। यो चाहिँ 1.5 महिनाको मात्रै हो फेरि कति
यो अर्को चाहिँ जेठो।
यो चाहिँ ठुलो अर्कै आमाको रहेछ कि।
ए ए
फोटो खिच्यो त केटा मेरो तेरो फोनबाट।
के हानिदिइहाल्नु भने
च्यापेर उता मुन्टो
छुर्पी किनेरी कुखुरा, छुर्पी किनेरी कुखुरा चोरेको आरोप लाग्छ है फेरि।
यहाँ छ है अर्को है तार्ने तार्ने छ त यहाँ।
किन?
काठमाडौँ होइन, त्यहाँ पनि फर्म देखाइदिइरहेको थियो नि, आउनु लाग्छ होला भाइलाई।
ए
यहाँ चाहिँ टाइम ल्याप्स बनाउनु एकदम है।
अब चाहिँ अलिक ओके
हजुर, त्यहीँ छोडिदिनु न। हस्।
छोडिदिएँ अहिले, कल भरे उयो गरौँ ल, अलिक पर पुगेर।
पर गोठमा पुगेर गरौँ न।
ए सिङ्गरजी हेरिदिनुहोस्
यो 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 चेक it out. म त भाइ, म त यार जुनै जुनै भिडियोमा पनि पानी बोकेकै आउने मात्र भयो त यार।
बाइक आइदिनु न यता। राम्रो राम्रो भन्दै भरे यस्तो नराम्रो गरेको छ भने चाहिँ दाइ हामी हेर्दा चाहिँ होइन गाली चाहिँ व्रतहरू थोरै कर गरिदिनुपर्छ। राम्रो ठिकै होला नि भन्दाखेरि भनेको छ नि त होइन।
पाउँदैन नि फेरि।
हामीले चाहिँ दाइ तपाईँको घरमा दाइ हाम्रोमा गएर फर्किन आँट्नु होला सायद।
ल। मयुङ डाँडाको फर्स्ट भ्यू, एक साइडको भ्यू देखिएको छ, तर हामी चाहिँ यता छुट्टै बौद्ध भन्नेपट्टि जाँदै जाँदै त्यहाँबाट निस्किन्छौँ।
उनीहरूको घरको तल्लोमा अर्कोमा पनि लिएको हो कि यो हालेपछि चाहिँ
हाम्रो बस्ने व्यवस्था चाहिँ आज कहाँ भइसकेको छ साथी भन्दै गोठ स्टेमा होइन।
दारू सारू त्यो हुन्छ नि दाइ।
पुनम सर हेलो भनिदिनुहोस्, हाम्रो आज पर्सनल गाइड।
हेलो मलाई एक भने मलाई
यहाँबाट छ कि अर्को आउने बाटो भोलि यता नझर्नु हामी माथिल्लो पिकबाटै जाउँ है, परको उकालो चढेर।
पानी परेर पानी जमेर।
यो चाहिँ के साथी पहिल्यैदेखि यस्तो यो बौद्ध हाफमै थियो कि, त्यही भएर नामै छुटे बौद्ध हो कि। यहाँको चाहिँ त्यो चुरै बौद्ध चाहिँ कहिले हुन्छ थाहा छैन।
मेरो एउटा फोटो खिच्दै ल।
भइरहेको छ यो हेर्नु न, एकैछिनमा यो आउने कालो एकैछिनमा
र असिना पर्नु थाल्यो, अब छाता छैन, रेनकोटमा चाहिँ ओभरै दुख्ने भयो असिनाले लागेर। त्यो पनि सानो साइजको छ असिना, त्यस्तो ठुलो साइजको असिना छैन। अहिले चाहिँ असिना पनि परेकोले गर्दाखेरि चाहिँ एकदम मोमेन्ट चाहिँ ओभर रमाइलो भइरहेछ, तर क्यामेरामा पानी परेकोले गर्दाखेरि असिना यस्तो साह्रो आइरहेछ।
दाइ असिनाले धोबी हान भन्नु न।
असिनाले धोबी होइन उग्रै हानिसक्यो नि,
धोबी हान्यो भने हामी पछाडि छुट्दैनौँ होइन, अगाडि बढिरहेको छौँ हामी।
यहाँ असिना यस्तो जमिसक्यो।
के भन्छ है बाटो
केही पनि भनेन हाँसपोखरीको फर्स्ट भ्यू। अब चाहिँ हामी लगभग आइपुगिसक्यौँ। अब हाम्रो भनेको चाहिँ यहाँबाट अलिकति अगाडि मात्रै गोठ स्टे छ। आज मलाई मेरो भिडियो बनाउनुमा
हो त्यो मान्छे पसेर छिर्यो नि, हो त्यो हो।
एकदम सजेस्ट गर्ने, नयाँ नयाँ कुरा सिकाउने मेरो दुईजना सहयात्री साथीहरू।
तर उयो हाम्रो सुताइ त उयो हो के हो, तिनजना जति जति छापेर सुत्यो त्यति तातो हुन्छ कि, मतलब यो जाडो हुन्छ कि।
फेमस भएपछि नबिर्सिनु।
हामी बस्ने चाहिँ यो हो, तर हामी अब सबैतिर घुम्छौँ।
हामीले साथीभाइहरूमा कतिजना सुतेको आज एकदम रमाइलो।
साथी कस्तो लागिरहेछ भन? अब तँलाई त रमाइलो लागिहाल्छ नि।
मलाई त अब खतरा नि, तर
यो त मर्निङ
ऊ त डेली कस्टमर हो त यहाँ।
वाक गरेर आइपुग्छ यहाँ।
म त चिया खानु हौ।
म त चिया खाएर फर्किहाल्नु। गाइड भाइ ब्लगर अपकमिङ धरानको।
गौरी गाई घोडा।
हुन्छ आन्टी, म एकछिन भित्र छिरेँ ल, फोन चेक गर्नु पर्यो नेटवर्क।
हाम्रो आजको बसाइ चाहिँ यहाँ गोठ स्टे।
सोध्नु जाने तान्ने हरायो त।
अनि अहिले भयो भने चाहिँ हामी हाँसपोखरी जाने कुरो छ, गएन भने भोलि बिहान हाँसपोखरीबाट हाम्रो नयाँ ड्युटी सुरु हुन्छ।
सोध्नु जाने उतै हरायो। सम्झाएन गयो।
So stay tuned.